रबिजी अब तिमी छुटेर आउनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। चितवनमा छ मेरो श्रीमान भन्दा भन्दै वा पोखरा पुगिसक्या समाचार सुन्दा त्यो श्रीमतीलाई कस्तो होला। बिचमै बाटोमा मदन भण्डारी र जीवराज आश्रितलाई जस्तो खसालिदिए भए के हुन्थ्यो त?
त्यही बाटो हो, त्यही बाटोमै हो उनीहरूको दुर्घटना भएको नि।
जे पनि हुन सक्थ्यो। त्यो बिचरा एउटा महिलाले के गर्थिन् होला, त्यही बाटो थियो। त्यसैले गर्दा चाहिँ हामी युवा चाहिँ अलिकति सतर्क हुन र मानव अधिकारले चाहिँ यसलाई चाहिँ अलिकति विशेष तरिकाले हेरिदिन जरुरी छ।
अब नेपाली चौथो ठुलो दलको सभापतिको अवस्था यो छ भने भोलि तपाईँ हामी जस्तो सामान्य व्यक्तिको कस्तो होला?
हजुर, हामी त किरा मोर्या भन्दा पनि बढी कमिला किल्चिया जस्तो हामी किल्चिने भयौँ। त्यसैले गर्दा कानुन भएको राज्य हो भनेदेखि सबैले न्याय पाउनुपर्छ र न्याय दिनुपर्छ। न्यायमा बसेका ओहदामा बसेका मान्छेले यसमा पनि विचार गर्नुपर्छ।
भोलि रबि_लामिछानेलाई पूर्वपक्षका लागि जेलै पठाइयो भने नेपालको अवस्था कस्तो होला?
यदि ठग पाइयो भने त पठाउनै पर्छ कि एकदम नै।
हजुर, रासपाले चाहिँ त्यो साबित भयो भने रासपाले चाहिँ आन्दोलन गर्दैन,
रबिले पैसा नेपाली जनताको सहकारीको पैसा खाएको रहेछ भने रबिलाई 10 वर्ष जेल हाल्नुपर्छ। किनभने नेपालीको पैसा खाने अधिकार कसैलाई पनि छैन, लुटेर खाने।
तर रवि फेरि दिदी
उहाँहरू दबावमा परेर अब 4 दिन थपेर 60 दिन पुर्याएर छोड्ने। जिब्राई लिएर आउनु, यदि रबिले खाएको रहेछ भने रबिलाई 10 वर्ष हालिदिनु, सहकारी पीडितको पैसा सुलभ गराइदिनु। हामीलाई चाहना यही हो।
जस्तो अब
एकदम राष्ट्रपति र प्रधानमन्त्री ठुलो भन्थ्यौँ, तर सबभन्दा ठुलो जीवी राई रहेछन् अहिलेको देशमा। हाम्रो नेपालले जीवी राईले हल्लाइरहेछन्।
गो त्यसै अहिले चाहिँ रबि_लामिछानेलाई ज्यादती नै भयो भनेर काङ्ग्रेस भित्रैबाट कुरा त उठिरहेको थियो, तर अहिले संसदको प्रमुख प्रतिपक्ष दल भनेको माओवादीका सुप्रिमो कमान्डर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनिसक्नु अभिव्यक्ति दिनुभएको छ।
हजुर, माओवादी। हजुर
उहाँको अभिव्यक्ति म तपाईँलाई पढेर सुनाउँछु।
हजुर
अदालतबाट दोषी ठहर नभएसम्म सबै निर्दोष हो।
हजुर
रवि त अझै अत्याधिक जनमत ल्याएर निर्वाचित भएका हुन् रासपाका दुई पटक।
हजुर हजुर हजुर
यो अमानवीय व्यवहार गरेर अलोकतान्त्रिक अमानवीय प्रतिशोधपूर्ण व्यवहारलाई चाहिँ तुरुन्तै रोक, होइन भने हामी यसको प्रतिरोधमा सडकमा आउनुपर्ने, संसदमा आउनुपर्ने चाहिँ हामी आउँछौँ सशक्त भएर भनेर भन्नुभएको छ प्रचण्डले।
हजुर हजुर हजुर।
यो अभिव्यक्तिलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, राम्रो कुरालाई उहाँले अहिले जुन सपोर्ट गर्नुभएको छ त्यसको लागि चाहिँ सेल्युट गर्नुपर्छ। किनभने कसैलाई पनि निन्दनीय तरिकाले थुन्नु पाइएन, अमानवीय तरिकाले पनि राख्नु पाइएन।
हजुर, अमानवीय तरिकाले
मानव अधिकार भएको देश हो, कानुनभन्दा माथि कसैलाई पनि यसरी गरिन्छ भने यसको विरुद्धमा माओवादी मात्र होइन, हरेक ठाउँबाट बाबुराम भट्टराईजीले पनि त उ गर्नु भएको छ। त्यसैले गर्दा जेलमै गएर भेट्नुभयो, ज्ञानेन्द्रजीले भन्नुभएको छ हामी संसदमा पनि आवाज उठाउँछौँ र पर्यो भने सडकबाट पनि हामी आवाज उठाउँछौँ भनेर लागिसक्नु भएको छ भनेपछि अब चाहिँ रविजीलाई
उहाँ त जेलमै गएर भेट्नु, हिरासतमै गएर भेट्नुभयो ज्ञानेन्द्र साई। जस्तो यो अभिव्यक्तिलाई चाहिँ सामान्य रूपमा नलिनु, जस्तो प्रमुख प्रतिपक्षी दल भनेको त वेटिङ गभर्मेन्ट भन्छन्, प्रचण्डको अभिव्यक्ति पनि आउनु भएको छ।
हजुर हजुर
अब उसले सडक सङ्घर्ष गर्ने भनेको रासपाको रबि_लामिछानेको समर्थक, यसले चाहिँ सडक तताएर यो सरकारको आयु चाहिँ कति जति जाला?
हजुर होइन, यदि प्रतिपक्षको प्रचण्डजी लाग्नुभयो भने, हाम्रो रासोपाको जुन हाम्रो ज्ञानेन्द्रजी लाग्नुभयो भने, ज्ञानेन्द्र साई लाग्नुभयो भने, त्यसपछि आएर बाबुरामजीको पार्टीको मान्छे आउनुभयो भने अनि के गर्छ त सरकार?
हजुर, ज्ञानेन्द्र साई, हजुर, रासपा।
हामी त संयमित भएको रासोपा यति नै छँदैछ। शान्तिपूर्ण आन्दोलन गर्यो भने कमजोर ठानेर नपेल, हामी कमजोर होइन,
ए जस्तो अब रासपाको त्यो संयमतालाई चाहिँ सरकारले चाहिँ आकलन कम आकलन गरे हो।
कमजोर नठान, एकदम कमजोर भन्ठाने छ। यिनीहरूले के गर्न सक्छन् र यो यसको सभापतिलाई हल्लाइदिइरहन्छु भनेर जुन कमजोर सोच्नु भएको छ, हामी त संयमित भएको, कमजोर भएको होइन। हामीलाई लाचार र कमजोर नठान्नुहोस्। हामीले चाह्यो भने हामी संसद भवनदेखि लिएर जहाँ पनि घेर्न सक्छौँ।
जस्तो रासपाको चितवनको चाहिँ प्रदर्शनले चाहिँ देखाइदियो, सरकारले मध्यरातमा भगाउनु पर्ने, लुकाएर लिएर जानुपर्ने चाहिँ देखाइदियो होइन।
मैले अघि नै भनिसकेँ नि, डराएन। चितवनको जनतादेखि त सरकार डराएर रातारात कुदायो नि। भोलिपल्ट 11 बजेको प्लेनको टिकट हुँदा हुँदै पनि राति हजुर गरेर भगाउनु पर्ने स्थिति भयो।
बिरामी हुँदा पनि 12 घन्टा के अरे बयान लिएर पनि त्यस्तो अवस्था पनि भगाउनु पर्ने।
हिजो पर्सामा पनि देखिहाल्नुभयो, पर्सामा पनि त हरेक हामी नेपालीहरू न्यायको लागि भनेर लम्पसार परेर गाडी चल्न दिएको थिएन मान्छे संयमित भएको त्यहाँ एकदम नै हुँदैन।
हजुर, भनेपछि पर्सा पनि धेरै दिन राख्न सक्ने अवस्था हुँदैन रविलाई।
त्योभन्दा पनि सर हामीले चाहेको भए त्यहाँ गाडीमा आजम्नी गर्न सक्दैन थियौँ, रबिलाई थुतेर ल्याउन सक्दैन थियौँ।
रविलाई थुतेर रविलाई निकाल्न सक्छ,
तर हामी त एकदम कानुन भएको देश, हामी कानुन पालना गरेर बसेको मात्रै हो।
कानुनको सम्मान गरे
हामी कमजोर भएर रबिलाई छुटाउन नखोजेको, हामीले चाहे 2 दिनमा छुटाउन सक्थ्यौँ नि, जे गरेर।
तपाईँहरूको सत्ताले चाहिँ त्यो रोक्न सक्दैन रविलाई।
तर हरेकको प्रमाण खोजिदिनु भएको छ, प्रमाण खोजुन्।
हजुर,
जब प्रमाण भएन त क्लिन चिट पाएर हाम्रो रविजी आउनुहुन्छ भनेर मात्रै हामी संयमित भएको हो।
त्यही त रासपाले नि भन्ने गरेको छ, तपाईँहरूले दोषी करार गरिदिनुहोस्, दोषी हो भने हालिदिनुहोस् 10 वर्ष, होइन भने
म सबभन्दा पहिला आवाज उठाएको मैले, तपाईँहरूले उ गर्नुहोस्, प्रमाणित गरिदिनुहोस्, रवि दोषी हो भने पाउनुहोस्।
हजुर मुद्दा चलाउनुहोस्, मुद्दा दर्ता गर्नुहोस्।
अरूभन्दा पनि सबभन्दा पहिला सहकारीको पैसा खाने मान्छेको पैसा सुलभ बनाइदिनुहोस्।
हो, आउन दिनुहोस्।
अब यदि पैसा सुलभ गरिदिनुहुन्छ भने रबिलाई 10 वर्ष राखिदिनुहोस्। हामी नेपाली जनताले खाएको पैसा सुलभ गराइदिनुहोस् सबभन्दा।
हजुर, जस्तो अब सहकारी प्रकरणमै आउनुभयो दिदी, सहकारी प्रकरणमा 87 अर्ब रुपियाँ चाहिँ 8700 करोड रुपियाँ चाहिँ अपचलन भनिएको छ।
हजुर हजुर भइरहेछ। हजुर
जबकि अहिले सम्पूर्ण राज्य संरचनाहरू कहाँ प्रयोग गरिरहेका छन् भन्दाखेरि ल भोलि रबि_लामिछाने साबित भए पनि 65 करोड भयो, 65 करोड बाहेकका 88 87 अर्ब चाहिँ त्यसको मूल्य खोइ, सरकारले त्यसको जवाबदेही गर्ने खोइ
हजुर 87 अर्बको कुरा छोड्नु सर, 65 करोड ल रबिलाई थुनिरहनु भएको छ, 65 करोड त दिनु पर्यो नि त। रबिलाई थुनेर पैसा पाएको छ त सहकारी पीडितले?
पाएन।
पक्कै पाएका छैनन्। रबिलाई थुनेको औचित्य के त?
म अब मुख्य व्यक्ति नै जीबी राई भन्ने छ, जीबी राईलाई नसमातिकन रविलाई मन्त्री गरे।
जीबी राई जीबी राई जीबी राई भनेको छ नि, यहाँ जीबी राईको नाम बिकाएर जीबी राई कहाँ गयो त? अहिले उहाँहरूको सरकार छ, जीबी राई लिएर आएर यो ठग यो भनेर भन्दै भइगयो नि त। जीबी राई लिएर आउनु, यदि रबिले खाएको रहेछ भने रबिलाई 10 वर्ष हालिदिनु, सहकारी पीडितको पैसा सुलभ गराइदिनु, हामीलाई चाहना यही हो।
जस्तो अब सञ्चार माध्यममा कहाँसम्मको समाचार आइसक्यो भन्दाखेरि जीबी राईलाई चाहिँ यही सरकारले संरक्षण गरेर राखेको छ, भोलि रवि फसाउनु पर्ने भयो भने उसले उपस्थित गराउँछ भनेर रासपाको आरोप लाग्ने गरेको छ क्या।
हजुर होइन, अब एकदम मैले पनि यही सोचिरहेको छु, मैले नि बारम्बार यही भने उहाँहरूकै सरकार छ, चाहेदेखि ल्याउन सक्नुहुन्न।
यो चाहिँ कतिको यथार्थ होला? होइन नि, सम्पूर्ण राज्यले एउटा व्यक्तिलाई समात्न नसक्ने हो।
मैले अहिलेदेखि होइन, मैले 2 महिना अगाडि जब रबिलाई समाएदेखिको कुरा गर्दैछु, राज्यले चाह्यो भने जसले पनि लिएर आउन सक्छ नि, हरेक ठाउँबाट चाहिँ मान्छे लिएर आउन सक्ने, जीबीलाई चाहिँ ल्याउन नसक्ने हो र जीबी कहाँको मान्छे हो र?
हजुर
यहाँ त संरक्षण गरेर आफै राखेको छ, भोलि के पास खेल्दा जोकर फाले जस्तो जोकर फालौँला भनेर उहाँहरूले संरक्षण गरेर राख्नु भएको।
हजुर, जस्तो अब जीबी राईलाई पक्राउ नगर्नु चाहिँ सरकारले हामीले पक्राउको तयारी गरिरहेछौँ भनेको छ। जस्तो जीबी राई कति शक्तिशाली रहेछन्, सम्पूर्ण नेपाल भन्ने एउटा राज्यले चाहिँ हजुर
नेपालभन्दा शक्तिशाली, एकदम नेपालभन्दा शक्तिशाली जीबी राई रहेछन्। जीबी राई भने हाम्रो त यहाँ हामी त एकदम राष्ट्रपति र प्रधानमन्त्री ठुलो भन्थ्यौँ, तर सबभन्दा ठुलो जीबी राई रहेछन् अहिलेको देशमा। हाम्रो नेपाल नै जीबी राईले हल्लाइरहेछन्।
हेर्नु त,
जीबी राई को हो?
एउटा व्यक्ति
अचम्म लाग्यो। सरकारमा बस्ने अलिकति लाज मान्नुपर्ने हो। जीबी राई जस्तो जहिले पनि टेबल ठटाएर जीबी राई झिक, गृहमन्त्री जीबी राई झिक भनेर टेबल ठटाउने मान्छे आज आफैले आफ्नै सरकार भएर पनि आफै लुकिरहेछ भने चाहिँ यहाँ त सबै देशलाई चलाएको नै जीबी राईले रहेछ।
आफ्नै सरकार, जस्तो सरकारले रासपाले चाहिँ के आरोप लाग्ने गरेको छ भन्दाखेरि सहकारी प्रकरणमा रबि_लामिछानेलाई चाहिँ कसैको उजुरीमा भन्दा पनि विशेष संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदनका आधारमा पक्राउ गरिएको हो।
हजुर
त्यही प्रतिवेदनमा चाहिँ नामै किटान गरेर धनराज गुरुङमाथि चाहिँ अनुसन्धान हुनुपर्छ भनेर लेखिएको छ, तर त्यो पाटोलाई चाहिँ यो सरकारले चाहिँ हेरेन।
हजुर व्यवस्था गर्दैछ, किनभने आफैले राखेको छ, आफ्नै डाडु पन्याउँछ, आफैले संरक्षण गरेको छ, अनि कसरी देखाउनु त?
हजुर
देखाएपछि आफै फसिन्छ भन्ने डर भयो, त्यही भएर लुकाएर राख्नुभयो। अब उहाँहरूले चाहिँ त्यो माछुलाई आर लाउँदा लाउँदै फुत्त निकालिदिनुहुन्छ, त्यसपछि रबिलाई ल रबि नै ठग हो भनेर जीबी राईलाई बोल्न लगाएर रबिलाई यो सबै फसाउने षड्यन्त्र भइरहेछ।
हजुर,
यसको लागि चाहिँ हामीले चाहिँ युवा शक्ति चाहिँ जाग्न आवश्यक छ।
भोलि रबि_लामिछानेलाई पूर्वपक्षका लागि जेलै पठाइयो भने नेपालको अवस्था कस्तो होला?
यदि ठग पाइयो भने त पठाउनै पर्छ कि एकदमै।
हजुर, रासपाले चाहिँ त्यो साबित भयो भने रासपाले चाहिँ आन्दोलन गर्दैन।
रबिले पैसा नेपाली जनताको सहकारीको पैसा खाएको रहेछ भने रबिलाई 10 वर्ष जेल हाल्नुपर्छ, किनभने नेपालीको पैसा खाने अधिकार कसैलाई पनि छैन, लुटेर खाने।
तर रवि फेरि तर दिदी रवि न सहकारीको सञ्चालक न सदस्य न त्यहाँबाट ऋण लिएको फारम भरेको केही प्रमाण भेटिएको छ।
हजुर हजुर
यस्तो अवस्थामा रवि जेल जालान् त?
अब यहाँ त जे पनि हुन सक्छ, जे पनि गर्न सक्छ।
राज्य उनीहरू
राज्य डाँडपरीमा आफ्नै हातमा भएपछि एउटालाई मासुको चौटै चौटा, एउटालाई झोलै झोल दिए भइगयो नि। यस्तो छ हाम्रो देश
त्यो घटनाहरूले सरकारले वा प्रहरीले जे पनि गर्न सक्छ भन्ने चाहिँ जस्तो रविलाई काठमाडौँबाट पोखरा लाने भन्दै गर्दाखेरि रासपालाई नै झुक्काएर चितवन पुर्याइयो होइन।
पुरै यो। हजुर
अब चितवनबाट पनि भोलि लैजाने भन्दा भन्दै मध्यरातमा चाहिँ उठाएर लैयो, वकिललाई पनि जानकारी गराइएन।
लग्यो।
भन्नाले सरकारले जे पनि गर्न सक्छ।
वकिल भन्दा नि सँगै सुत्ने श्रीमतीलाई पनि मेरो लोग्ने कहाँ छ भन्दिन उनी अनुमान परिन्, चितवनमा छ मेरो श्रीमान भन्दा भन्दै वा पोखरा पुगिसक्या समाचार सुन्दा त्यो श्रीमतीलाई कस्तो होला।
हेर्नुहोस् त,
बिचमै बाटोमा मदन भण्डारी र जीवराज आश्रितलाई जस्तो खसालिदिए भए के हुन्थ्यो त?
त्यही बाटो हो, त्यही बाटोमै हो उनीहरूको दुर्घटना भएको नि।
जे पनि हुन सक्थ्यो। त्यो बिचरा एउटा महिलाले के गर्थिन् होला, त्यही बाटो थियो। त्यसैले गर्दा चाहिँ हामी युवा चाहिँ अलिकति सतर्क हुन र मानव अधिकारले चाहिँ यसलाई चाहिँ अलिकति विशेष तरिकाले हेरिदिन जरुरी छ।
अब नेपाली जनता पनि रविको लागि चाहिँ अब यसरी चुप लाएर बसेर चाहिँ भएन भन्ने कुरा हो।
आज रवि परेको छ, भोलि जो पनि पर्न सक्छ, भोलि हामी पर्न सक्छौँ।
हेर्नु त, एउटा
त्यसैले गर्दा यसमा चाहिँ अलिकति ध्यानाकर्षण चाहिँ हुनै पर्यो।
दुईचोटि उपप्रधान सहितको गृहमन्त्री भइसकेको व्यक्ति अहिले पनि संसदमा चौथो ठुलो दलको सभापतिको अवस्था यो छ भने भोलि तपाईँ हामी जस्तो सामान्य व्यक्तिको कस्तो होला?
हजुर, हामी त किरा मोर्या भन्दा पनि बढी कमिला किल्चिया जस्तो हामी किल्चिने भयौँ। त्यसैले गर्दा कानुन भएको राज्य हो भनेदेखि सबैले न्याय पाउनुपर्छ र न्याय दिनुपर्छ। न्यायमा बसेका, ओहदामा बसेका मान्छेले यसमा पनि विचार गर्नुपर्छ।
तर अब ती थोरै फरक प्रसङ्गमा जाउँ।
हजुर
दुर्गा प्रसाई पक्राउ परेको करिब 15-20 दिन भयो, 2 साताभन्दा बढी भइसकेको अवस्था छ।
हजुर हजुर
अब दुर्गा प्रसाईलाई चाहिँ मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा चलाइरहेको अवस्था छ।
हजुर।
यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
दुर्गाजीलाई बोल्नलाई चाहिँ अलिकति मान्छेले सजग हुनु पर्यो।
हजुर
गणतन्त्र र लोकतन्त्र भन्दैमा जे मुखमा आयो त्यही बोल्न पाइएन, होइन?
हजुर। दुर्गा प्रसाईले अभिव्यक्ति त उहाँ अब हिरासतमा हुनुहुन्छ, उहाँको फेसबुक पेजबाट एउटा स्ट्याटस लेख्नु भएको छ, त्यो स्ट्याटस म पढेर सुनाउँछु।
हजुर हजुर
मलाई नक्कली मुद्दा लगाएर फसाइँदैछ, होइन, मलाई अहिले विभिन्न प्रकारका झुटा मुद्दाहरू लगाएर फसाउने काम भइरहेको छ भन्नुभएको छ।
हजुर हजुर हजुर। अब त्यसरी त
तपाईँलाई चाहिँ लाग्छ दुर्गा प्रसाईलाई झुटा मुद्दा लगाएर फसाइएको होला?
अब यो त प्रमाणित गर्न बाँकी नै छ, अदालतले प्रमाणित गर्ला। र झुटा मुद्दा र नमुद्दा भने त्यही रविबाटै हेर्नुहोस् न, यहाँ त राम्रो काम गर्नेलाई सबैलाई समाउँदै जाकिँदैछ नि। त्यसैले गर्दा देशको लागि जसले आवाज उठाउँछ त्यही मान्छे नै जाकिने भयो।
भनेपछि यो पनि राजनीतिक प्रतिशोध नै साध्य। हिजो दुर्गा प्रसाईलाई चाहिँ उजागर गरेको ल्याएको नै
किनभने जो दुर्गा प्रसाईले कम्बोडियाको जुन कुरा लिएर आउनुभयो, यही कम्बोडियाको कुराको लाएर जे पनि त्यही देशको लागि जसले आवाज उठाउँछ त्यो मान्छे करप्ज्याप हुने भयो।
त्यसो कम्बोडियाको विषय चाहिँ जसरी सामसुम पारियो, अब काङ्ग्रेस के अरे एमाले नेताहरू त्यही अब आजिएटा कम्पनीमा लगानीकर्ता सम्मेलन हुँदाखेरि जानुभयो, होइन?
हजुर, जानुभयो।
अब त्यो त्यहीको लागि जानुभयो वा अरू कुनै प्रसङ्गलाई जानुभयो?
हजुर, यहाँ त म कुटे जस्तो गर्छु त रोए जस्तो गर भनेर यहाँ त हरेकले यसैलाई त भनिन्छ राजनीति, घिनलाग्दो राजनीति भनेर त्यसैले मैले दर्जा दिएको। यहाँ नि आफ्नो छोरालाई बचाउन, आफ्नो श्रीमतीलाई बचाउन लम्पसार पर्न बेर लाउँदैनन्, आफ्नो छोरालाई बचाउनलाई यहाँ आफू जेल जान तयार हुन्छन्, जे पनि हुन्छ यहाँ। त्यसैले यस्ता घिनलाग्दो राजनीतिमा जे पनि चलाइदिन्छन्।
जस्तो यो गम्भीर आरोप लागिसकेको छ दुर्गा प्रसाईद्वारा प्रधानमन्त्री ओलीलाई, तर सरकारले चाहिँ त्यसपछि छानबिन गर्न आवश्यक नै नठान्नुलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हजुर, ओलीलाई हजुर छानबिन त कानुनभन्दा माथि कोही छैन, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे राजा नै होस्, छानबिन गर्नुपर्छ।
आज उहाँ प्रधानमन्त्री भयो,
यदि पुष्टि भयो भने त उहाँहरूलाई पनि सजाय हुनु पर्यो नि। जसरी अहिले रबिलाई छानबिन गर्नलाई भने 5वटा 6वटा जिल्ला लगिरहेछ, किन प्रधानमन्त्रीलाई छानबिन गर्न नहुने हो र?
तर त्यो विषयमा त
प्रधानमन्त्री हुँदैमा छानबिन गर्न नपर्ने भन्ने छ र? गल्ती सबैबाट हुन सक्छ नि, गल्ती चाहिँ सबै न्यायालयले चाहिँ यसको लागि चाहिँ आवाज उठाउनु पर्यो र गर्नु पर्यो।
जस्तो आज प्रधानमन्त्री केपी प्रसाद ओली भएको भएर छानबिन नभए पनि भोलि उनी प्रधानमन्त्रीबाट सत्ताच्युत भइसकेपछि छानबिन हुन्छ भन्नु हो।
हजुर, हुन्छ नि, भइहाल्छ नि त्यो त। आज आफ्नो डाडु पन्यौ छ भन्दैमा भएन, भोलि डाडु पन्यौ हटिसकेपछि त्यसमा छानबिन हुन सक्छ।
जस्तो अब दिदी अन्त्यमा रासपालाई चाहिँ यस्तो अवस्था भइराख्दाखेरि रासपालाई सुझाव चाहिँ के दिन चाहनुहुन्छ तपाईँ?
हजुर, म त भन्छु तपाईँहरू नआत्तिनुहोस्, आत्तियो भने मान्छेलाई जे पनि हुनसक्छ।
हजुर,
संयमित तरिकाले जसरी बग्नु भएको छ भयो, तर रविजी अब 4 दिनमै छुटेर आउनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूको सभापतिले अब चाहिँ केही गर्नुहुन्छ है।
त्यही त पहिला पहिला चाहिँ 10 दिन 15 दिन 13 दिन थपिराख्दाखेरि यो चाहिँ 4 दिन थप्नुहुन्छ, अब तिमीहरूलाई धेरै समय दिन्न भन्न खोजे अदालतले
4 दिन थपेकै अब उसलाई क्लिन चिट दिनलाई हो, एकदम नै क्लिन चिट हो। किनभने यहाँ मानव अधिकार जुन हनन भएको छ उहाँहरूले पनि आवाज उठाइसक्नु भएको छ, अन्तर्राष्ट्रिय स्तरबाट पनि आवाज आइसकेपछि उहाँहरू दबावमा परेर अब 4 दिन थपेर 60 दिन पुर्याएर छोड्ने कुरामा हुन्छ।
हनन भएको छ, अन्तर्राष्ट्रिय स्तरबाटै दबाब आउन थाल्यो। हस्, समय समाजलाई धन्यवाद।
हस् त, हस्। होइन त।